नमस्कार, म तपाईहरुकै साथी निर्मल पराजुली, बुद्ध शान्ति 1 स्थित स्याम्पल एजुकेसन टेक्निकल इन्स्टिट्युटबाट तपाईहरुलाई कोरियन भाषाको अनलाइन क्लासमा स्वागत छ। आज पनि तपाईहरुलाई म निरन्तर रूपमा कोरियन क्लासहरू लिइरहेको छु। आज हजुरहरूलाई म 18 युनिट अन्तर्गत रहेर केही जानकारीहरू दिन गइरहेको छु। हाम्रो चाहिँ दोस्रो चरणको इपिएसको दोस्रो चरण दोस्रो लेभलको इक्जाम भइरहेको छ। सम्पूर्ण विद्यार्थीहरूलाई नजिकिँदै गरेको इक्जामको लागि अग्रिम शुभकामना दिँदै र यसबाट उत्तीर्ण हुनुहुने विद्यार्थीहरूको आगामी कार्यहरू सफल रूपमा सञ्चालन होस्, सफल रूपमा आफ्नो कार्यहरू सम्पन्न होस् भन्दै शुभकामना व्यक्त गर्दै म हजुरहरूलाई आजको 18 युनिट सुरु गर्न गइरहेको छु। 18 युनिट हामी आज 18 युनिट अन्तर्गत रहेर अध्ययन गर्न गइरहेको छौँ। 18 युनिट सिफालुवा, 18 युनिट सिफालुवा। ग्वा भन्छ पाठ अथवा युनिट ग्वा 18 युनिट। अब यहाँनिर चाहिँ आज हाम्रो 18 युनिटमा चाहिँ फसु, फसु भनेको बस, ना भनेको अथवा, अथवा जति हुन्छ। दुईटा नाउनको बिचमा आयो भने इना र नाको मिनिङ हुन्छ, अथवा एउटा मात्रै नाउनको बिचमा आयो भने जति हुन्छ। यहाँ चाहिँ दुईटा नाउन फसु बस अथवा छियाछल भनेको मेट्रो ट्रेन, उलरुल बढीमा लाई, थादा भनेको चढ्नु, गो भनेको एर, खायो जान्छु, बस अथवा छियाछल चढेर जान्छु। यस्तो यातायातका साधन चढ्ने कुरा र कपडा लगाउने कुराहरूमा चाहिँ जहिले पनि आशा असो नलागेर गो लाग्छ। विचार गर्नुहोला, यातायातको साधन र कपडा लगाउने कुराहरूमा कसरी लगाउने कसरी चढ्ने भन्ने कुरामा आशा असो नलागेर गो लाग्छ। हजुरलाई जानकारी गराउन चाहन्छु। त्यही भएर थादाको मिनिङ हुन्छ, यहाँनिर हेर्नुहोला, थादाको मिनिङ हुन्छ एउटा हुन्छ चढ्नु, अर्को हुन्छ जल्नु, आगोले जल्दा पनि कुरा जल्ने कुरामा पनि थादा लाग्छ। अर्को हुन्छ प्राप्त गर्नु, केही चिज प्राप्त गर्नुमा पनि थादा लाग्छ, प्राप्त गर्नु थादा भनेपछि यहाँ चाहिँ आज थादा चढ्नुमा लागेको छ, बस अथवा छियाछल चढेर जान्छु। यो नयाँ भर्जनबाट किन पढायो होला भन्दा म यो चाहिँ अलिकति यतिबाट नयाँ भर्जनबाट पढाउने छु भने अरू सबै पुरानो भर्जनबाटै अहिलेको यो पुरानो भर्जनबाट किन पढायो होला भन्ने लागिरहेको होला। यो केही कुराहरू चाहिँ पुरानो भर्जनबाट पढाएर अरू सम्पूर्ण कुराहरू नयाँ भर्जनबाट पढाउने हजुरहरूलाई जानकारी गराउन चाहन्छु। हाक्सुक मोक्यो भनेको सिकाइको उद्देश्य, हाक्सुक मोक्यो सिकाइको उद्देश्य। आज यो पाठ पढेर चाहिँ के सिकिन्छ भन्ने कुरा रहेको छ। ख्योतोङ भनेको यातायात, सुदाङ भनेको साधन, वा वा भनेको र, सोयो भनेको आवश्यक, सोयो भनेको आवश्यक, सोयो भनेको आवश्यक, सिगान भनेको समय, सिगान भनेको समय, मा लागि भनेको भिएसटीमा गी भनेको चाहिँ हुन्छ न ने र इ, न ने इ हुन्छ भिएसटीमा गी चाहिँ। मा लागि कुरा गराई, कुरा गर्ने र कुरा गर्न भन्दा मुनबब व्याकरण ग्रामर, ग्रामरलाई चाहिँ कोरियन भाषामा मुनबब भन्छ। के पढिने रहेछ भनेको इना र ना, कन्सोनेन्ट इन्डिङ हो भने इना लाग्छ, भवेल इन्डिङ हो भने ना। दुईटा नाउनको बिचमा इना र ना लाग्यो भने त्यतिखेर अथवा हुन्छ, एउटा मात्रै नाउन आयो भने इना र नाको मिनिङ जति हुन्छ। विचार गर्नुहोला, इना र नाको मिनिङ अथवा मात्रै नभएर कहिले कहिले के पनि हुन सक्छ, जति पनि हुन्छ। दुईटा नाउनको बिचमा आयो भने चाहिँ इना र ना अथवा पढ्नु, एउटा मात्रै नाउन आउँछ, पछाडिको नाउन फरक तरिकाले नमिल्ने खालको नाउन यदि आउँछ भने पनि त्यतिखेर जति हुन्छ। उस्तै उस्तै नाउनहरू मिल्ने नाउनहरू छन् भने चाहिँ अथवा हुन्छ। अब एस अनि काजी, एसको मिनिङ हुन्छ बाटोदेखि मा। अब यहाँ आज चाहिँ हामी यातायातका साधनहरूमा प्राय खादा ओदा थानिदा चलायमान भवमा चाहिँ एसको मिनिङ बाट र देखि हुन्छ, अन्य अवस्थामा एसको मिनिङ मा हुन्छ। अब काजी रहेको छ, काजीको मिनिङ सम्म, काजीको मिनिङ सम्म रहेको छ। औईमा चाहिँ के के पढिन्छ? औई प्रत्येक पाठमा औई दुईटा छ, 1 र 2। औई 1 अन्तर्गत खेतोङ यातायात पढिने रहेछ। औई 2 मा के पढिने रहेछ भनेको इदोङ चलायमान भवहरूको बारेमा यातायातका आवत जावत लेखेको छ यहाँ। यातायातका साधनहरू चलायमान भवहरूको बारेमा हामी खादा ओदा थानिदाको बारेमा अध्ययन गर्नेछौँ। अब रहेको छ छन्बो मुन्वा, छन्बो जानकारी संस्कृति। के जानकारी संस्कृति? प्रत्येक पाठमा के एउटा जानकारी दिएको हुन्छ, के एउटा संस्कृति दिएको हुन्छ। पुरानो उनीहरूको देशको परम्परागत कुराहरू दियो भने त्यो संस्कृति हो नि, केही हामीलाई सूचना इन्फर्मेसनहरू दियो भने त्यो के हुन्छ, जानकारी हुन्छ। अब थेजुङ भनेको सार्वजनिक, ख्योथोङ भनेको यातायात, इयोङ भनेको प्रयोग, फानबब भनेको तरिका, फानबब भनेको तरिका, फब मात्रै भन्नु भने पनि तरिका हुन्छ, फब मात्रै भन्नु भने तरिका हुन्छ।
तरिका र कानुन पनि हुन्छ। इयोङ यातायातको साधन प्रयोग गर्ने कुरामा विचार गर्नलाई इयोङ हादा प्रयोग हुन्छ। यातायातको साधनहरू जस्तै साइकल, बसहरू चढ्नु प्रयोग गर्ने कुरा आयो भने सायङ हादा नलगाएर, सायङ हादा कहिले पनि हुँदैन, इयोङ हादा हुन्छ। इयोङ हादा र सायङ हादाको अझै विस्तृतमा केही दिन पछाडिको भिडियोमा म हजुरहरूलाई जानकारी नै दिनेछु। अब चाहिँ हामी नयाँ भर्जनबाट अन्य कुराहरू अध्ययन गरौँ। ल, अब चाहिँ हामी थेवा इल अन्तर्गत रहेर अध्ययन गर्न गइरहेका छौँ। पुरानो भर्जनबाट अघि हामीले माथिको हाँसुमुखीहरू छन्मुहरू पढ्यौँ, अब नयाँ भर्जनबाट पढ्छौँ। हामी प्रत्येक पाठको पुरानो भर्जनबाट त्यति पढ्छौँ, अरू सबै नयाँ भर्जनबाट पढ्ने हजुरलाई जानकारी गराउँदैछु। थेवा इल, थेवा इल अन्तर्गत अहिले नयाँ किताबमा चाहिँ यहाँनिर पट्टामा केही चिज दिएको छ। थ भनेको अझ, थ भनेको के रहेछ? अझ। थको मिनिङ छ अझ, थको मिनिङ अझ। र यो हामी अहिले ग्राफ अथवा पाइ चार्टहरूमा यो मिनिङ थ आयो भने जोड पनि हुन्छ, जोड हुन्छ। त्यहाँ थ आयो भने ग्राफमा आयो भने के हुनेछ? जोड्नु पर्ने हुन्छ। जस्तै पहिलोमा जस्तै बस चढ्ने मानिस र थ भनौँ भने त्यतिखेर जोड्ने र बस चढ्ने प्लस जस्तै अब त्यहाँदेखि मानौ के चढ्ने, छियाचल मेट्रो ट्रेन चढ्ने भनौँ, त्यतिखेर थ भनौँ भने अझ धेरै सोह्रै छ भने पनि भयो, तर जोड घटाउ कुरा आयो भने यसले जोड्ने काम पनि गर्छ। थ भनेको अझ रहेछ। अब जस्तै त्यहाँले हेर्नुहोस्, थाहा भनेको चाहिँ सबै, दो भनेको पनि, तो भनेको फेरि, अब थल भनेको कम, कम, थल भनेको कम। यहाँ हेर्नु है, थ भनेको चाहिँ अझ टाइम अझ लाग्छ, यस्तो कुराहरू गर्दैछ। थाहा भनेको सबै, अब दो भनेको पनि, तो भनेको फेरि, थल भनेको कम, थल चाहिँ कम, तो फेरि, थो पनि, था सबै, थ अझ। बुझ्नु होला, सबै उस्तै उस्तै छ। थ अझ रहेछ, था सबै रहेछ, थो भनेको पनि रहेछ, तो भनेको फेरि रहेछ, अनि थल भनेको कम रहेछ। ल, यो बट्टाको बारेमा केही कुराहरू लिएछ, म जानकारी गराउन चाहन्छु। हाङ्गुक अ, हाङ्गुक भनेको कोरियन, अ भनेको भाषा, उल रुल बढीमा लाई, भवेल इन्डिङ भएर यहाँ रुल छ, रुल बढीमा लाई, कोरियन भाषालाई मिल्दैन भने कोरियन भाषा मात्रै भन्ने। थ भनेको अझ, छाल हादा छ यहाँ, छाल हादा भिएसटीमा मेन भनेको यो भने, यो भने भिएसटीमा मेन र वुमेन आयो भने के हुन्छ? यो भने। अब नाउनमा पनि लाग्छ यो मेन, इरा मेन र र मेन हुन्छ। त्यति बेला चाहिँ विचार गर्नु, कन्सोनेन्ट र भवेल इन्डिङले छाल हामेन राम्रो गर्नु भने छोके सयो राम्रो हुने थियो। कोरियन भाषा अझ राम्रो गर्नु भने, अझै सुधार गर्दै जानु भने के हुने थियो? राम्रो हुने थियो भन्दैछ। कोरियन भाषा अझ राम्रो गर्नु भने राम्रो हुने थियो भनेको छ, छोके सयो राम्रो हुने थियो। अब गा र ना भन्ने पात्र बिचको यसो डायलग छ यहाँ थोरै। ल, ओनुल भनेको आज, नाल्सी भनेको मौसम। यहाँ चाहिँ नाल्सीमा सबभन्दा विचार गर्ने, यही नाल्सीमा सिन भयो भने पातलो हुन्छ। ल, नाल्सिन भयो भने के हुने रहेछ? पातलो। नाल्सी मौसम हो, नाल्सिन भयो भने पातलो। सम्झिने आधार है, नाल्सी भनेको के रहेछ? मौसम, नाल्सिन भनेको पातलो, दुब्लो भन्ने जनाउँछ। नाल्सीका मौसम। चुहयो चिसो छ, यो छुप्ता भनेको चिसो हुनु, जाडो हुनु। ल, त्यहाँको यहाँ हेर्नु है, छुप्ता भव के हो? छुप्ता, चिसो, मौसम के छ? चिसो छ। अब यो छुप्ता, ल छुप्ता भनेको के हो? चिसो हुनु। दा हटाएपछि के हुने भयो? भिएसटी बन्ने भयो। भिएसटी बनिसकेपछि भिएसटीमा चाहिँ अब आयो ब को पनि अपवाद लाग्छ। ब को अपवाद छ भने ब पनि भिएसटीमा अन्तिम शब्द ब छ भने टी वाला उ हुन्छ। के वाला हुन्छ अरे? टी वाला उ हुन्छ। टी वाला उ भइसकेपछि यहाँ हेर्नु, टी वाला उ। अब रहेको छ हामी इन्फर्मल सेन्टेन्स बनाउँदैछ। प्रेजेन्ट टेन्सको अन्तिममा उ छ भने अन्तिममा भिएसटीको अन्तिम अक्षर ओ र आ छ भने आ थप्ने, हा छ भने हे थप्ने, इ छ भने य बनाउने, होइन भने यहाँ अ गर्ने, अन्तिममा यो जुयो चिसो छ भन्दैछ। यो छुप्ता भनेको चिसो। अब यहाँ हेर्ने, यो चाहिँ जुत्ता, यो चाहिँ हेर्ने जुत्ता छ, उच्चारण चाहिँ छुप्ता नै हुन्छ, तर यो चाहिँ जुत्ता। जुत्ता भनेको के हुन्छ? उठाउनु हुन्छ, उठाउनु, भुइँका चिजहरू उठाउने कुरा, फोहोरहरू उठाउने कुरा र भुइँका केही चिज टिप्ने कुरा पनि के लेख्छ? छुप्ता। यो चाहिँ छ हेर्ने छुप्ता, यो जुत्ता छ।
यहाँ जवाला चाहिँ छवाला छ ल, यो उठाउनु भइगयो, केही कुराहरू उठाउने पनि छुट्टा हो, टिप्नुहुन्छ। ल यहाँनिर हेर्नु, आज मौसम छुवायो चिसो छ भनेर क्वेसन सोध्दैछ। अझै हिजो नाल्सी मौसम चाहिँ छुवायो, हिजो मौसम चाहिँ के थियो, चिसो थियो भनेर सोध्दैछ। यहाँनिर अलिकति उ देखिन्छ, फेरि नाले भन्दैछ, कम्पेरिजन गरे जस्तो देखिन्छ, यहाँ क्वेसनमा केही गल्ती जस्तो देखिन्छ। अनुल आज नाल्सीका मौसम थ अझ छुवायो चिसो छ अरे, हिजोभन्दा आज चाहिँ के छ, मौसम चिसो छ भन्न खोज्दैछ। यो सोधेको रहेछ आज मौसम चिसो छ अनि हिजो पनि मौसम चिसो छ भनेर सोधो, एन्सर के दिँदैछ, आज मौसम अझ के छ, चिसो छ भनेर जानकारी दिँदैछ। अब म तपाईँहरूलाई डायलग थेवा अध्ययन गर्न गइरहेको छु। यहाँ चाहिँ दुईजना पात्र छन्, तुवान र मिन्सु। ल तुवानको बारेमा म भन्न गइरहेको छु। तुवानले चाहिँ सिछङ ए भनेको, सिछङ भनेको यहाँ हेर्ने, सिछङ यहाँ चाहिँ सिटी हल हो, सिटी हल। तर यो सिछङको मिनिङ नगरपालिका पनि हुन्छ, कहिले कहिले भबको रूपमा आयो भने हेर्नु पनि हुन्छ। यहाँ हेर्ने है, सिछङको मिनिङ एउटा सिटी हल मात्रै पढेर नहुने रहेछ, नगरपालिका पनि हुन्छ र हेर्नु भबको रूपमा आउँदा के पनि हुने रहेछ, हेर्नु। तर यो आज चाहिँ सिटी हल हो। ए भनेको मा, अथखे भदेखि पछाडि ग आयो भने अ साइलेन्ट, गको उच्चारण ख हुन्छ। अथखे कसरी खायो जाने हो, कस्तो भने आफूले नजानेर क्वेसन सोध्दैछ अरूलाई, आफूले अरूलाई कसरी जान्नुहुन्छ भनेर सोधेको होइन, यहाँ चाहिँ कसरी जाने हो भनेर आफूले जानकारी नभएको कुरा गर्दैछ। सिटी हलमा चाहिँ कसरी जाने हो भन्दैछ, खायो जाने हो। अब मिन्सुले भनिदिँदैछ फसु ना, यी हेर्नु भवेल एन्डिङ भएर ना लागेको छ, यतापट्टि पनि चिया छल छ, दुईटा नाउनको बिचमा आयो इना र ना भने त्यति बेला चाहिँ हुन्छ मिनिङ अथवा, नभए एउटा मात्र नाउन आयो भने त्यति बेला हुन्छ मिनिङ जति। यहाँ चाहिँ दुईटा नाउनको बिचमा आएको छ, भवेल एन्डिङ भएर ना छ, बस अथवा चियाछल, चियाछललाई। थादा भनेको चढ्नु, थागो भनेको चढेर, खासे हो जानुहोस्, भिएसटीमा सेउ सेउ नुहोस्, नुहोस् हुन्छ, नुहोस् चढेर जानुहोस् भनेर के। अब यहाँ हेर्ने अन्तिममा भिएसटीमा गो लाग्यो भने सेउ सेउ जस्तामा वाक्य एन्डिङ हुन पाउँछ, उल्कायो लकायो उप्सिँदा बसिँदा। तर आस असमा कम्पेरिजन गर्नु परेन, अन्तिममा वाक्य यसरी सेउ सेउमा इन्डिङ हुन पाउँदैन, थाहा पाइराख्ने। बस तथा मैले बस यातायातका साधन, बस मात्रै होइन यातायातका साधन र हामी लगाउने कपडाहरू जुत्ता चप्पलहरूमा लगाउने कुरा त खोल्ने कुरामा चाहिँ आस अस लाग्दैन, सबैलाई ध्यान आकर्षण भइरहेको होस्। अब फेरि तुवानले भन्दैछ म गा, म भनेको के, गा भनेको विभक्ति, के थ भनेको अझ, भ हो यहाँ पारुदा, भ हो पारुदा। अब दा गायब भयो, के हुन्छ, दा गायब भयो, दा गायब भएपछि के भयो, भ पारु, भिएसटी के भयो पारु। यो पनि रुको अपवाद हुँदा उ गायब हुन्छ, उ गायब भएपछि यहाँ हेर्नुहोला, यहीँदेखि पछाडि र थपिदिनु होला, यहाँ आ भएन छ। अब रहेको छ पाल र। अब अगाडिपट्टि हेर्ने, अरूमा क खमा हेर्ने होइन, अ आमा हेर्ने। त्यो भबमा ओ र आ यदि छ भने पछाडिपट्टि आ साउन्ड थप्ने, होइन भने अ साउन्ड थप्ने। यहाँ आ भएकोले गर्दा रा भयो अनि यो भयो, र पछाडि र नि आएमा दुइटै रको उच्चारण ल हुन्छ, पाल्लायो छिटो हुन्छ। म गा के अझ छिटो हुन्छ भयो, भब चाहिँ पारुदा हो, रुको अपवाद लागेर पाल्लायो भएको इन्फर्मल बनाउँदा के अझ छिटो हुन्छ भनेको छ। ल फेरि मिन्सुले भन्दैछ छिगुम अहिले, छिगुम अहिले, कन्सोनेन्ट एन्डिङ भएर उन लागेको छ, छिगुमुन अहिले चाहिँ, अरू बेला के छिटो ढिलो हुन्थ्यो थाहा भएन, तर अहिले चाहिँ। फसु बस, गा भनेको बढीमा ले, छोम भनेको केही, छोम भनेको के रहेछ केही, थ भनेको अझ, पारुल कयो छिटो हुनेछ, भिएसटीमा उल कयो र ल कयो भनेको नेछ, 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 छिटो हुनेछ। छिगुमुन अहिले चाहिँ बस, छोम भनेको केही, छ भनेको अझ, पारुल कयो छिटो हुनेछ भन्दैछ। अनि फेरि तुवानले भन्दैछ, यहाँ हेर्नु होला तुवानले, दुईजनाको पात्र छ, दुईजना बिचको डायलग ल यो। म्याथ भनेको कति, म्याथ भनेको कति, अल्मा पनि कति हुन्छ। अनि म्याथ हेर्ने भिएसटीको अन्तिम अक्षर छ, ज, द, थ, दुईटा स र ह झुन्डेर अन्तिममा आएमा अन्तिम आएमा त्यसको उच्चारण त हुन्छ। दुईटा स, द र थ, ज र छ र ह झुन्डेर अन्तिममा आउने उच्चारण के हुन्छ अरे? त। त्यही भएर म्याथ भयो। वन भनेको नम्बर, अब वन भनेको नम्बर र पटक हुन्छ, यहाँ चाहिँ नम्बरको रूपमा प्रयोग हुँदैछ। कति नम्बर फसु बस थागो खायो चढेर जाने हो। थागो खायो कति नम्बर बस चढेर जाने हो। आफूलाई थाहा नभएर आफ्नै बारेमा अर्कोलाई सोद्धा चाहिँ थाहा कसरी चढेर जाने हो भन्छ। अरूलाई क्वेसन सोध्ने हो भने कति नम्बरको बस चढेर जानुहुन्छ हुन्थ्यो, तर चाहिँ थागो खायो कति नम्बरको बस चढेर जाने हो आफूलाई अब भन्दैछ। यहाँ हेर्ने वन इलिसाम्सा लागेर गर्दाखेरि चाहिँ वन भनेको नम्बर हुन्छ। हानादु प्रयोग गर्ने हो भने पटक हुन्छ। यहाँ चाहिँ इलिसाम्सा इल वन एक नम्बर इना कन्सोनेन्ट इनिङ भएर अथवा पछाडि हेर्नु त ई वन दुई नम्बर फसु बस थागो चढेर खासे हो जानुहोस्। एक नम्बर अथवा दुई नम्बरको बस चढेर जानुहोस् भन्दैछ। ल अब त्यहाँदेखि पछाडि हामी यो थेवा प्रत्येक थेवा पढिसकेपछि दुईटा क्वेसन सोधेको हुन्छ। ल अब यहाँ हेर्नु प्रत्येक वार्ता पछाडि दुईटा के गरेको हुन्छ अरे क्वेसन सोधेको हुन्छ, दुईटा क्वेसन सोध्छ। अब यहाँ हेर्नु ल अलिअलि बुझियो भने सकेसम्म तपाईँहरूले के के बुझ्नुहुन्न नबुझेको कुराहरू हामीलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ। अब एक नम्बरमा छ, यहाँ हेर्नु त एक नम्बरमा गर्दैछ, एक नम्बरमा क्वेसन सोधेको छ। तुवान सिनुन तुवानजी चाहिँ अदिए कहाँ बिएसटीमा रगो ने विचार हुन्छ ल ने विचार। अब अदिए कहाँ जाने विचार गर्नुहुन्छ? हे हो हादाको भिएसटीको अन्तिम अक्षर हा छ भने हे, अनि इन्फर्मल बनाउँदा यो हुन्छ। भब चाहिँ हादा हो। तुवान चाहिँ कहाँ जाने विचार गर्नुहुन्छ? कहाँ जाने विचार गर्दै थियो? सिछङमा जाने विचार होला, सिटी हलमा। तुवान सिनुन तुवानजी चाहिँ महसुल के, महसुल भनेको के है, के मत हुन्थ्यो। थागो चढेर भेस्टीमा गएर खाल गयो जानुहुनेछ। तुवानजी चाहिँ के चढेर जानुहुन्छ? अहिले चाहिँ बस छिटो हुनेछ भनेको फसु भनेको बस भइगयो, फसु भनेको के भयो? बस भयो। प्रत्येकबाट गर्दै जाउँ ल। अब चाहिँ ल यहाँ हेर्नुहोस्, अब औई आयो, औई शब्द भोकाबुलरीमा चाहिँ औई आयो। ख्योथोङ यातायातको बारेमा गरिँदैछ। यातायातको साधन प्रयोग गर्ने कुरामा इयोङ आधा लाग्छ, आधा लाग्छ। विचार गरिहाल्नु, यातायातको साधन प्रयोग गर्ने कुरामा के लाग्छ अरे? इयोङ आधा लाग्छ। ल अब रहेको छ ल गरौँ यातायातका साधनहरू छ। माउल फसु लोकल बस, माउल फसु लोकल बस, सिने फसु सहरी बस, सहरभित्र मात्रै कुद्ने बस हो यो पनि लोकल बस। यो सहरभित्र, सी भनेको सहर, ने भनेको भित्र, फसु भनेको बस, सी भनेको सहर, वे भनेको बाहिर, सहर बाहिर कुद्ने बस, सहरदेखि गाउँसम्म आउने बस, जस्तै काठमाडौँदेखि झापा आउनेसम्म नाइट। खोसो भनेको द्रुत, द्रुत गतिको, खोसो भनेको द्रुत गतिको, फसु भनेको बस, एक्सप्रेस बस भयो यो। अब यहाँ इङ्ग्लिस शब्द छ थेक्सी भनेको ट्याक्सी, थेक्सी भनेको ट्याक्सी। यी सबै प्रयोग गर्ने कुरामा इयोङ आधा लाग्छ, विचार गर्नु होला। अब रहेको छ खिचा भनेको ट्रेन हो, खिचा भनेको ट्रेन हो, खिचा भनेको ट्रेन भएको, खिचा भनेको ट्रेन तपाईँ जानिराख्नु भएको छ। खोसो क्याल्छा, खोसो क्याल्छा भनेको द्रुत गतिको रेल, कोरियाको द्रुत गतिको रेलको नाम चाहिँ प्रायः केटिएक्स लेखेको हुन्छ, द्रुत गतिको रेल हो। छियाछल भनेको मेट्रो ट्रेन, भूमिगत रेल हो। अब आयो फिएङ्गी प्लेन हो, फिएङ्गी प्लेन हो, फिएङ्गी प्लेन। अब आयो थे भनेको यो चाहिँ अब पानी जहाज हो। यसको मिनिङ चाहिँ हेर्नुहोस्, पानी जहाज त भयो भयो, पेट पनि हुन्छ, सम्झिराख्नु, नासपाती पनि हुन्छ, नासपाती पनि हुन्छ र गुणा पनि हुन्छ। ल यो फे पानी जहाज, पेट, नासपाती, फलफुल आयो भने नासपाती हुन्छ, शरीरको भाग आयो भने पेट हुन्छ, अनि पाइचार्ट अथवा यो ग्राफहरूमा आउँदा चाहिँ गुणा हुन्छ। जस्तै हरि गुणा, हरि भन्दा श्याम 2 गुणा मोटो छ, 2 गुणा जान्ने छ भन्दा त्यतिखेर चाहिँ गुणा हुन्छ फेले। ल फसु छन्द्रुकजाङ, फसु छन्द्रुकजाङ बस स्ट्यान्ड, फसु छन्द्रुकजाङ बस स्ट्यान्ड, फसु छन्द्रुकजाङ है, छन्द्रुकजाङ भनेको बस स्ट्यान्ड। फसु टर्मिनल, फसु टर्मिनल भनेको बस पार्क टर्मिनल। अब ट्याक्सी सुङ्गान्जाङ भनेको ट्याक्सी स्ट्यान्ड, ट्याक्सी स्ट्यान्ड। अब रहेको छ यक भनेको स्टेसन हो, यक भनेको स्टेसन, खिचा भनेको ट्रेनको स्टेसन हो, छियाछल भनेको मेट्रो ट्रेनको, यक भनेको स्टेसन। खोङहाङ एयरपोर्ट, खोङहाङ एयरपोर्ट खुक्जे हुन सक्छ, खुक्जे भनेको अन्तर्राष्ट्रिय इन्टरनेसनल, खुक्जे इन्टरनेसनल खोङहाङ एयरपोर्ट। फिएङ्गी बस्ने ठाउँ चाहिँ एयरपोर्ट भयो फिएङ्गीको चाहिँ। अब रहेको छ यगेक टर्मिनल, अर्को रहेछ सन्छाकजाङ, सन्छाकजाङ। अब अर्को पनि रहेको छ हान्गु, हान्गु भनेको पनि बन्दरगाह हो, हान्गु बन्दरगाह हो। अर्को रहेछ सन्छाकजाङ, यो एक टर्मिनल बन्दरगाह। बन्दरगाहको चित्र धेरैचोटि लिसनिङमा अथवा रिडिङमा पनि आएको छ, विचार गर्ने। बन्दरगाहको मिनिङ यो एक टर्मिनल पनि रहेछ, सन्छाकजाङ पनि रहेछ, हान्गु पनि रहेछ, विचार गर्नुहोला। खोङहाङ एयरपोर्ट चाहिँ खुक्जे अन्तर्राष्ट्रिय हुन्छ। ल अन्तर्राष्ट्रियकै बारेमा पढेको छ, लोकल डोमेस्टिकको त्यत्रो साजिने फोटोमा मान्नु मिल्ने, फोटोमा मिल्ने फ्योयन अभिव्यक्तिलाई फोगिएछ। उदाहरण यसरी बाटोदेखि खोल्ला भनेको छानेर नथुस्यो राख्नु, भिएसटीमा सेउ सेउ नुहोस्, नुहोस्। नत्था भनेको राख्नु, नत्था भनेको राख्नु, खोरुदा भनेको छान्नु, भिएसटीमा खोरुदा भनेको रुखको अपवाद लागेर खोल्ला भएको। ल छानेर अझै म बेसीमा जानकारी। फोगी, यहाँनिर फोगी दिएको छ, उदाहरण हो यो चाहिँ। फोगी भनेको के हो? उदाहरण। तर यो फोगी आएछ भने यहाँ हेर्नु होला है, यो फोगी आयो भने चाहिँ एउटा हुन्छ काम छोड्नु, अर्को हुन्छ मुठाहरू गन्दा लाग्छ, जस्तै मुठा, मुठा गन्दा, जस्तै सागको मुठाहरू गन्दा पनि फोगी लाग्न सक्छ। फोगी, यो फोगी उदाहरण चाहिँ यो फोगी चाहिँ काम छोड्नु, त्यो के पनि हुनसक्छ भने खु मान थुदा। ल यसको पर्यायवाची शब्द चाहिँ फोगीको पर्यायवाची शब्द फोगी हादाको के हुने रहेछ? फोगी हादाको पर्यायवाची शब्द खुमान थुदा काम छोड्नु। ल खुमान थुदा काम छोड्नु, थुदा भनेको राख्नु छोड्नु। अब यहाँनिर छ तपाईँहरूलाई देखाइदिइहालेँ, न हप्ता र थाम्दा पर्यायवाची शब्द राख्नु, तर कहाँ राख्ने? भित्र राख्ने कुरामा लाग्छ, भित्र राख्ने कुरामा लाग्छ। ल नोत्ता र थुदा भनेको राख्नु, तर माथि राख्ने कुरामा लाग्छ, राख्नु नि हो जम्मै चारटाकै, तर माथि हुन्छ, माथि केही जस्तै टेबलमाथि किताब छ भन्ने कुरामा। नत्था थाम्दा राख्नु भित्र, नोत्था र थुदा राख्नु माथि। यहाँ नत्था र रहेको छ थाम्दा राख्नु भित्र राख्ने कुरा हो, नोत्था र थुदा चाहिँ राख्नु तर माथि राख्ने कुरामा लाग्छ। ल अब रहेको छ यहाँ उदाहरण दिएको छ, चित्रहरू एकदम हेरेर गर्नुहुन्छ। यहीँ छ उदाहरण, फे भनेको अघि आइगयो होइन, पानी जहाज छ, हसु भनेको बस भइगयो, फेङ्गी भनेको प्लेन, खिचा भनेको ट्रेन। यी चित्र यहाँनिर फेङ्गीको भइगयो, फेको भइगयो होइन, खिचाको भइगयो, अनि फसुको भइगयो, छँदै छँदैछ। ल यही अनुसार गर्नुहोला। अब हामी अगाडि।